अरू आज चाहिँ भनेर चाहिँ है गइँदैछ गाइस, अब दुःख सुख होइन। जस अब
हेर टिकटक बनाउने।
टिकटक बनाउने होइन, ल 4500को दामी छ। जे होस् मन्दिर त्यस्तै बनाएको छ होइन। यहाँनिर टेबलहरू सेल्फी हान्दै है। अस्ति दाँत बनाएर ल्याएको आमाको है गाइस, आज चाहिँ चबाउँदै यी गर न, चबाउँदै यी गर न। भात मन पर्दैन यहाँ बाजेले के के गर्यो भने चाहिँ आमा है यतातिर। नेक्स्ट ब्लगमा दच्चा नमस्ते लस्सो फेपुला सेवाहरू। आज चाहिँ भनेर चाहिँ है गइँदैछ गाइस, अब दुःख सुख होइन, लागिँदैछ घरतिर। ओ बुढी लागेको ल
हजुर, ओके।
लागेको, अब बुवाको मुख हेर्ने दिन भनेको होइन, बाउको मुख हेर्ने दिन अरे कि। आज म चट्टै गएर हेरेर आउँछु ल, बुढोको मुख कस्तो भएछ यहाँ, बाउको मुख कस्तो भएको रहेछ हेरेर आउँछु ल। के गर्नु अन्त। ल साथी हो, अब एकछिन बजार जानु पर्यो है, हल्का भेसेस किन्नु पर्यो बुढोलाई। अब भेसेस किनेर दिनु पर्यो, बाउको मुख हेर्ने दिन भनेर। अन्त अब के गर्नु, अरू त के गर्नु सकिन्छ होइन। यस्तै हो गाइस, चट्ट परेर लाग्यो अब बजारतर्फ। यस्तै छ है हाम्रो गाउँहरू। हेरौँ यहाँ सिनहरू कस्तो दामी दामी छ, कस्तो दामी सिन आउँछ। साँझ पाखाको सिन है साथी हो यो चाहिँ। यहाँ हाम्रो अमर दादाको घर भर्खरै बनाइसकेको होइन, दामी छ। जस अब अरूतिर चाहिँ कोदो पनि कहिले रोप्छ होइन, यहाँतिर चाहिँ हाम्रोतिर चाहिँ बुहारीहरूले कोदो पनि रोप्दैछ धमाधम है, कोदो सोदो चट्ट परेर रोप्दैछ। अब हामी चाहिँ बजारतिर लाग्यौँ होइन। हाम्रो बुहारीहरू दिदीहरूले कोदो रोप्दै रहेछ साथी हो। पहाडमा त कोदो युमा सेवारो बोजू पनि रहेछ। अब एकछिन तल बुढोको मुख हेर्नु गएको, अनि यसले गर्दाखेरि पहिला पहिला त कोदो त दसैँमा पो खाइन्थ्यो त, चट्ट पारेर कोदोको जाँड। यहाँतिर त दसैँ आउने बेला रोप्दो रहेछ कोदो। भाउजू सन्चै भित्रबाट बोल्नु हुँदैछ, भाउजू सन्चै हुनुहुन्छ अरे। ल लाग्यो गाइस, अब चट्ट लागेर बुढोको मुख हेरेर आइन्छ है। अस्तिसम्म टोटोला फुलिरहन्थ्यो, अहिले टोटोला पनि फुलिसकेको अवस्था छ। यसले पनि सरापै पाएको, कसैले नदेखिकन फुलेर त राति नै झरै भनेर सराप दिएको थियो अरे पहिला होइन, आमाहरूले भनेको कहानीहरू सुनेकै। अन्त अहिले त सबैले देख्ने गरी दिउँसोभर फुलिबस्छ, बिहानभर फुलिबस्छ, दिउँसोभर फुलिबस्छ, त्यहीँनिर किक्रिक्क भएर मर्छ हो। त्यस्तो छ अवस्था, गम्भीर अवस्था साथी हो। टोटोला पनि गम्भीर अवस्थामा पुगिसकेको छ। ल साथी, अब चट्ट बजार पुगेर देखाउने छु है बजारको भ्लग। सिन चाहिँ दामी छ गाइस। आमा मन्दिरहरू अर्डर चाहियो भने भनौँ ल, हाम्रोमा दाजुहरू छ कि, मन्दिर चाहिँ खतरा बनाइदिन्छ है। हेरिहालौँ अब यो हो।
यसको भाका पनि यसलाई दिउँ कि
ए मुनि यसो धर्ला सर्ला होइन, ए हेरिहालौँ त मन्दिरको डिजाइन चाहिँ कस्तो छ।
छैन हौ, यहाँ पनि छ नि।
आम्बो ठिक लागेन? ल हेरौँ, धर्ला शुद्ध चट्टै होइन, यस्तो बनाउँछ मन्दिर चाहिँ। चाहियो भने सम्पर्क गर्नु होला। हाम्रो यहाँ मिस्त्री भाइ यता उता दाजु होइन। अन्त
रामु बसिला।
यो फ्रेम अब ऐना राख्ने फ्रेमहरू बनिँदैछ यहाँ, सब अर्डरको।
फोनको सोफा धुँदैछु।
यो चाहिँ दाजु कतिको अरे?
यो लगभग 4500।
4500को। मान्छेको ऐना हेर्नु त, मान्छे
मान्छे हेरेर टिकटक बनाउने होइन।
टिकटक बनाउने ऐना। ल हेर 4500को। ल गाइस दामी छ, जे होस् मन्दिर त्यस्तै बनाएको छ होइन।
बनेकै छैन।
यहाँनिर टेबलहरू कुर्सीहरू चटक्कै बनाउँछ दाजुहरूले। त्यस्तो छ है। त्यो मन्दिरको दाम चाहिँ कति हो दाजु?
यसो 12
12,000।
हजुर, 12,000 खत्रकै।
12,000 खतराको होइन। ल 12,000को मन्दिर। गाइसहरूलाई मन पर्यो भने भन्नु होला, अर्डर गर्नु होला, कमेन्ट छोड्नु होला। 12,000को मन्दिर थियो। हेड मिस्त्री यता हाम्रो दाइ। अब यस्तो छ।
भान्जालाई बोलाउनु न। सेकेन्ड मिस्त्री भन्छु न।
यता सेकेन्ड मिस्त्री चट्ट पर हाई गर न अन्त। ल कमेन्टमा छोडिदिनु होला मन पर्यो भने।
दराज पलङ है, दराज पलङ हो,
नम्बरहरू दिनु होला।
बेडहरू बनिन्छ।
ब्याटहरू, फोल्डिङ ब्याट मेरोमा लगेको छु एउटा, त्यो 25,000को ब्याट स्याट सबै के चाहिन्छ। ए यो मेरो अर्डरको बनिँदैछ यहाँ, हाम्रो सानो फुच्चेको लागि अर्डर दिएको, दाजुले बनाउँदै रहेछ। यो पनि बनाइसकेपछि देखाउँला गाइसहरूलाई, होइन दाजु? हाम्रो फुचेको होइन यो? ल अब गइँदैछ बजारतर्फ, खट्ट लागेर बजार गइन्छ। गा त हाम्रो बाटो यस्तो भइसक्यो, हाम्रो बाटो आउँदैछ बाइकमा, हाम्रो सुँगुरवाला नाच्दैछ। बुढोको भेष हेरिन्छ। बिहिबारे बजार आइयो साथी हो, होइन? हिजो केही दिनु पाएन कि। भाउजू नमस्कार, आरामै हुनुहुन्छ? एउटा बुढो मान्छेको भेष हेर्नु त भाउजू। हाम्रो यहाँ कल्पना भाउजू होइन, बुढोको लागि भेष हेर्नु आएको भाउजूको दोकानमा। आज कस्तो पाउँदो रहेछ, बाउको मुख हेर्ने दिन भनेर भेष हेर्नु पऱ्यो। हजुर आज नि हो भाउजू, आज हो नि। ल गाइसहरू हेर्नु है, बिहिबारे बजार यस्तो लाग्छ बिहिबारे बजार चाहिँ होइन, चट्ट परेर। ल गाइस अब चाहिँ भाउजूसँग दलाल पनि गऱ्यो कि, एउटा भेष पनि बोक्यो हिँड्यो होइन भाउजू? भाउजू है हो भन्दैछ बिचरा, नाफा दिनु भएन भन्दैछ। लाग्यो अब भाउजू बस्नुहोस् है। हाम्रो अरबिनी आएन हो र?
खोल्ने त के।
अब लाग्यो साथी हो बिहिबारे बजारतर्फ। यसो सुन्तला किन्दैछ होइन बुढोलाई। म चाहिँ भने भेष लगाइदिनु पऱ्यो। मसलाहरू। हेलो साउजी के छ?
ठिकै छ।
सेल्फी हान्दै हिँडेको नि साउजी। सेल्फी हान्दै है मेन्जो सेल्फी चोकुमा न। दिदी सेवारो। ल ल है बिहिबारे बजार त्यस्तो छ। मामा सेवारो। बिहिबारे बजारमा सबैलाई सेवारो, बडा सेवारो है।
सेवार है सेवार।
यस्तै छ। हेलो मोटु के छ? कान्छा मोटु? मोटु लुक्यो है, लुक्यो लुक्यो। लान है मुरै सुरै केही लान्न, म मुरै सुरै केही लान्न। त्यसो भए बिहिबारे बजार गाइसहरू हेरिहाल है। यो चाहिँ बिहिबारे बजार हो। फुपू सेवारो है। यस्तै छ गाइस, हेर्दैछु। हाम्रो लालाजी पनि रहेछ।
ल अब के गर्नु साथी हो, सब बसी बसैछ, भिडियो बनायो बस्यो। कान्छी बहिनी आउँदो रहेछ यताबाट, हाम्रो बहिनी कहाँ गएको बहिनी? ए छोट्टैसँगले अब आमा घर गइन्छ। अस्ति मैले दाँत बनाउनु लगाएको थिएँ कि, निच्चे दारा देखाएर होइन, कस्तो अब भयो कुनी होइन, दारा सारा हेर्नु पर्नेछ शुद्धिको। ओइ सन्तोष, के छ भाइ? चिन्ने मान्छे खोज्दै थियो माथि उयो छिमेकीको, अनि तल सन्तोष छ भनिदिएको थिएँ। खोइ 2000मा सबै चिरेछ, कसले चिरेको नि म थिइनँ। खाइवरी 2000मा चिरेछ हौ। माइजू सेवारो, हाम्रो माइजू बुढी भइसक्यो, 80 कति 90 वर्ष नागिसक्यो। है आन्ने हो पि हापे। ए हाम्रो सिक्किमे दिदीले के खाँदैछ खै बाहिर बसेर, दाँतले चबाउनु भएको छ कि छैन? हाई हाम्रो नुमा, हेलो हाई हाई, के छ? टिभी हेरेको? खै दाँत देखाउनु त, इ गर्नु त, इ गर्नु नि। अस्ति दाँत बनाएर ल्याएको आमाको है ग्यास, आज चाहिँ चबाउँदै यी गर्नु नि।
के गर्नु?
टिभी हेरेको खै दाँत देखाउनु त, इ गर्नु त, इ गर्नु नि। अस्ति दाँत बनाएर ल्याएको आमाको है ग्यास, आज चाहिँ चबाउँदै यी गर्नु नि।
के गर्नु?
ओ आमामा पहेँलो पहेँलो भएछ त, मस्काउनु पर्छ नि, पहेँलो भइसक्यो।
म खाँदैछु। थियो त अगाडि अगाडि उसको दाँत।
खोइ आपा
बजार
छैन त बजारमा त।
चारो।
बल्छी माछा मार्यो हो र? आमा केटाहरूले माछा मारेछ आज। ल ल ल ल लोकल माछा है। कहाँ गएछ आपा? एउटा भेस्ट ल्याइदिएको आपालाई, आपाको मुख हेर्ने दिन। अब लुगा सुगा बाबालाई लगाइयो, हिँड्यो गएँ। अब म त ना थ्याङ मेजान, म केही खाँदिनँ, म सन्चो छैन। ना थ्याङ मेजान, म केही खाँदिनँ, म सन्चो छैन। ना थ्याङ मेजान, म केही खाँदिनँ, म सन्चो छैन। पर बाजेकोमा खोइ सुब्दान मामालाई त गर्नु लगाएको, खै दिनु त साँच्ची त्यहाँ गएर के भयो? अनि आदित्यले सन्चो नभएर यहाँ बाजेकोमा के के गर्नु आएको छ आज? सन्चो भएन कि?
ए आदित्यले मनक्कै कुदाउनु थाल्यो अब त।
हजुर आमा,
ए पालो दिएछ त।
मलाई चाहिँ फेरि बाजेले चाहिँ के के गर्यो भने अलिक जाति हुन्छ के। के के गर्दैछ गाइस आज सन्चो नभएर भात मन पर्दैन। यहाँ बाजेले के के गर्यो भने चाहिँ चट्टैसँगले चाहिँ जाति हुन्छ है।
त्यसरी फलाउँछ त खिच्नु हुँदैन, लाग्दैन लाग्दैन, त्यसो गर्नु हुँदैन।
यहाँ आमा है यता चाहिँ हाम्रो यस्तै छ है गाइस।
तर गाइस, मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइबर हानिदिइरहनु है। लाइक गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् है। यस्तै यस्तै भिडियो लिएर आउँछु म। खासै राम्रो चाहिँ हुँदैन, ठिक ठिकै दुःख सुखको त्यस्तै। अरू त अब के भन्नु साथीहरूलाई। ल गाइस, यस्तै छ। नेक्स्ट ब्लगमा भेटौँला। अरूलाई बाई।